हेलो साथीहरू, सन्चै आरामै हुनुहुन्छ। एकचोटि हाम्रो युट्युब च्यानल डेनेक्स ब्लगलाई सब्सक्राइब गर्न नबिर्सिनु है। आज हामी नवलपुर जिल्लाको कावासोती 8 मा रहेको यो मनोकामना मन्दिरको विषयमा तपाईँलाई देखाउनेछौँ। यहाँका मूल पुजारीसँग कुराकानी अब क्रममा देखाउनेछौँ। हाम्रो युट्युब च्यानल डेनेक्स ब्लगलाई सब्सक्राइब माया गरिदिनु होला भन्न चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अनि सूर्य अनि गणेश अनि कैलाशपति शिवको पूजा हुन्छ। यसलाई पञ्चायन पूजा भनिन्छ र देवी पञ्चायन गरियो। यो स्थान चाहिँ मनोकामना पञ्चायन भन्ने भएकोले हामीले देवी पञ्चायन गरेर पूजा गरियो। र यहाँ चाहिँ पहिला देवी पञ्चायन मान्ने गर्थे, अहिले शनिदेवको भयो यो सानो मन्दिरमा। अनि यहाँ चाहिँ 108 शिवलिङ्गको नन्दी गणेशको पूजा गरिन्छ। पञ्चायन मैले पहिले भनिसकेँ, मनोकामना देवी, गणेश, सूर्य, विष्णुलाई लक्ष्मीनारायण भनेर भनिन्छ। लक्ष्मी भनेको विष्णुको पत्नीलाई लक्ष्मी भनिन्छ। पहिला लक्ष्मीको नाम लिन पर्ने रहेछ र लक्ष्मीनारायण भयो विष्णुलाई। अनि यतापट्टि फेरि कैलाश पति शिवजी मानिन्छ, पार्वती पति भनिन्छ। पूजा गर्दाखेरि पार्वती पतय हर हर महादेव भनेर पूजा गर्नुपर्ने हुन्छ, किनभने आफ्नो सन्तानलाई पहिला श्रीमतीलाई नाम लिने भएकोले भगवान् चाहिँ खुसी हुने। पहिला चाहिँ आफूलाई गर्दा श्रीमती बिखुसी भएर उता बस्ने। अहिलेको हाम्रो चलचलन पनि त्यस्तै छ र भगवान्को पनि भागवतहरूमा पुराणहरूमा पनि त्यस्तै लेखिँदै आएको रहेछ र त्यही भएको रहेछ, हामीलाई त्यही फिल भएको रहेछ र हामीले त्यसरी पञ्चायनको पूजा गरिन्छ। म पुजारी त बाबु पहिले पहिले पुजारीहरू हुनुहुन्थ्यो। यो मन्दिर नबन्दै यतापट्टि छँदै एकजना पोखरेल बुवा हुनुहुन्थ्यो, नाम मैले अहिले भुलेँ। उहाँ चाहिँ कोरोनाको समयमा बित्नुभयो। त्यसपछि आस्ते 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 अर्को एकजना पण्डितजी राखेको, उहाँ पनि यसको नि बिमारी भएर घर जानुभयो। पछि ठिक भएर आउनुभएको थियो। आउने बित्तिकै बिमारी भएर फेरि पनि घर जानुभयो। 28 बिघातिरको मूर्ति भन्ने हुनुहुन्थ्यो र